भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनपछि केपी शर्मा ओली नेतृत्वको सरकार विस्थापित भएसँगै अहिले देशको कमान्ड पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सम्हालिरहेकी छन्। जेनजी आन्दोलनको मर्म अनुसार भ्रष्टाचार नियन्त्रण, सुशासन कायमलाई कार्यान्वयन गर्दै निष्पक्ष निर्वाचन गराउनु वर्तमान सरकारको प्रमुख दायित्व हो। तर कार्की नेतृत्वको सरकारलाई राज्यका प्रत्येक तहमा फैलिएको अनियमितता, दुरुपयोग र गैर जिम्मेवारीको संस्कृतिको अन्त्य गर्न सहज छैन। नेपालको प्राय सबै क्षेत्र भ्रष्टाचारले ग्रस्त छन्। त्यसमध्ये अत्यन्त संवेदनशील र विवादित क्षेत्र भनेको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान हो, जहाँ भ्रष्टाचार र व्यथितिको चाङ छ। नयाँ सरकारले प्राधिकरणमा भएको भ्रष्टाचार र व्यथितिको अन्त्य कसरी गर्छ भन्ने सर्वत्र चासोको विषय बनेको छ। त्यसमध्ये पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको अनियमितता एवं भ्रष्टाचारको घटना पनि एक हो। यो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणसँग सम्बन्धित अध्ययन गर्न सार्वजनिक लेखा समितिले गठन गरेको उपसमितिले भ्रष्टाचार भएको निष्कर्ष सहितको प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा ठेक्का प्रक्रिया, कर छुट, उपकरण खरिद, परामर्शदाता नियुक्ति र स्थानीय स्रोत उपयोगमा आर्थिक अनियमितता देखिएको उल्लेख गरिएको छ। उपसमितिले विमानस्थल निर्माणमा अनियमितता एवं भ्रष्टाचार भएको ठहर गर्दै त्यसमा संलग्न नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहितका निर्णयकर्तालाई निलम्बन गर्न सिफारिस गरेको थियो। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक अधिकारी 2071 देखि 74 सम्म पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको आयोजना प्रमुखका रूपमा कार्यरत थिए। त्यस्तै उनी 17 माघ 2078 यता प्राधिकरणको महानिर्देशकका रूपमा कार्यरत छन्। तर उनीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सामान्य सोधपुछ मात्रै गरेको छ। अधिकारी नागरिक उड्डयन प्राधिकरणमा महानिर्देशक बनेदेखि नै विवादमा तानिँदै आएका छन्। उनी महानिर्देशक बन्दा निर्देशक तहबाट एकैपटक संस्थाको नेतृत्वमा पुगेका थिए। अनियमितताको आरोप र अख्तियार सहितका नियामक निकायमा उजुरीको चाङ रहेका बेला प्राधिकरणका निर्देशक अधिकारी तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले, तत्कालीन सचिव महेश्वर नेउपाने लगायतलाई रिझाएर महानिर्देशक बनेका थिए। यसरी क्यानमा एकलौटी हालीमुहाली गरेका उनीमाथि हालसम्म कारबाही भएको छैन। हालसम्म पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको अनियमितता एवं भ्रष्टाचारको अनुसन्धान अघि नबढेको बताउँछन् अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेल।
त्यो अनुसन्धान भयो भएन, अनुसन्धान हुन्छ हुँदैन, अनुसन्धान गर्नुपर्छ पर्दैन भन्ने अधिकारी म भइनँ त्यसो विषयमा। अब अनुसन्धान त अनुसन्धानै छ त्यो विषय होइन, अहिले अनुसन्धान अगाडि बढाएको चाहिँ हो भन्ने चाहिँ अब छ, त्यति मात्रै हो, त्योभन्दा बढी चाहिँ मलाई जानकारी छैन म्याडम। त्यसको जुन तपाईँले सोधेको प्रक्रिया कहाँ पुग्यो, कसलाई बयान गरियो भन्ने विषय होइन, मुद्दा जान्छ जाँदैन भन्ने विषयमा चाहिँ मलाई जानकारी भएन।
पछिल्लो समय प्रधानमन्त्री कार्कीले क्यानमा भएको भ्रष्टाचार र व्यथितिको विषयमा चासो देखाएकी छन्। उनले नेपाल वायु सेवा निगमको महाप्रबन्धक पदमा प्रतिस्पर्धाका लागि आवेदन खुल्ला गर्ने, वायुसेवा निगममा पहुँचका भरमा भर्ती भएका करारका कर्मचारी हटाउन सुरु गर्नुका साथै थन्क्याएर राखिएको निगमको विमान मर्मत गरी सञ्चालन गर्ने बताएकी छन्। अब कार्की नेतृत्वको सरकारले पोखरा विमानस्थल भ्रष्टाचारको विषयलाई कसरी अगाडि बढाउँछ त्यो हेर्न लायक बन्नेछ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।